आज चाहिँ घरमा हामीले 10 प्याकेट चाउचाउ बनाएर खाएको थियो कि यो चाउचाउ सबै हामीले खानु सक्यो कि सकिन त? ल हेलो नमस्कार, म फ्रेस चुनन फ्रेस मिनी भ्लग लिएर आज चाहिँ हामीले घरमा मासु पकाउनु पर्यो भनेर चाहिँ कराई बसाले। अनि फर्स्टमा हाले प्याज। आगोमा चाहिँ किन पकाएको भने कि हिजो अस्ति नै हाम्रो सकेको थियो नि त ग्यास। अनि अझै फेरि यस्तो धेरै चर्को चर्को घाम लागेको, बाफ्रे बाप, पकाउँदा पकाउँदै त 11 बजिसकेको छ, यति धेरै गर्मी भइरहेको थियो मलाई। अनि फाइनली खुसीको कुरा चाहिँ के भन्छ, मैले चाहिँ ग्यास किनेर ल्याएँ र त्यो ग्यास किनेको भिडियोहरू चाहिँ सबै डिलिट भएछ, त्यसको लागि I'm sorry बाबु। अनि भोक चाहिँ मलाई कति धेरै लागिरहेको थियो, त्यही भएर हिजो रातिको धुवा गनाएको मासुसँग मैले भात खाएँ, किनकि तरकारी भने चाहिँ पाक्दै थियो क्या। हिजो अस्ति भर्खर बनाएको साला पङ्खा त यार फेरि बिग्रियो भने। पङ्खा भाइ म तँलाई यहीँ छोडिदिन्छु, त यहीँ बस, राम्रो भएर मात्र आइज है घरमा भनेर पङ्खालाई छोडेर म चाहिँ सागसब्जी किन्नु गएँ। अनि आज त मलाई कस्तो धेरै फलफुल खानु मन लागेको, त्यही भएर चाहिँ मैले मेरो लागि भनेर के एउटा किने केरा, दुईटा स्याउ अनि अकबरे धनियाँ। त्यसपछि अब दमक जानु पर्यो भनेर चाहिँ आफ्नो कामको लागि भनेर चाहिँ म दमक गएको। बाफ्रे बाफ्रे बा, यहाँ त कुकुरले पो बच्चा जन्माएछ नि। यतातिर चाहिँ यसको बाउ पनि कुद्दै कुद्दै आउँदै थियो, मेरो बच्चा रे भन्दै थियो। अनि यो कुकुरले त फेरि नालाभित्र पो बच्चा जन्माएको रहेछ, बाहिर निकालिदिएको, त्यसका बाजेकोले त भित्र लगिहाल्यो नि। अनि मैले चाहिँ मेरो काम सल्टाएर चाहिँ घरतिर लागेँ। अनि मैले चाहिँ यस्तो खालको चना चाहिँ खानु मन लागिरहेको थियो, त्यही भएर चाहिँ मैले चना पनि किनेँ। अनि आज 10 प्याकेट चाउचाउ खानु सक्छु कि सक्दिनँ भनेर चाहिँ च्यालेन्जको लागि भनेर चाउचाउ पनि किनेँ। अनि त पङ्खा पनि हेर्नु गएको थिएँ, तर पङ्खा बनेको रहेन रहेछ, त्यही भएर चाहिँ हामी घर गइदिएँ। अनि त्यसपछि चाउचाउहरू मैले मजाले सजाएर राखेँ। अनि त्यसपछि एउटा एउटा गरेर चाहिँ मैले 10वटा चाउचाउ चाहिँ फोडेँ। चाहिँ 10वटा चाउचाउ यति हुन्छ होला भनेर सोचेको थिएँ, तर कति धेरै हुँदो रहेछ, बाफ्रे बाफ्रे बा। अनि हामीले चाहिँ यो चाउचाउलाई चाहिँ चाउमिन तरिकाले खानुपर्छ है भनेर चाहिँ प्याज स्याज टमाटर समाटर सबै हालेँ। त्यसपछि चाहिँ कराईमा मजाले हालेर गोलमाल गरेको, तर झन्डै सबै घोप्ट्यो यार। त्यही बेला फेरि लाइन पनि जान्छ, दिमाग खराब यार, जहिले भिडियो बनाउँछु तहिले लाइनै जान्छ क्या। अनि बल्ल बल्ल लाइन आयो रे। त्यसपछि हामी छिटो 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 खानु थालेँ रे, किनभने कि फेरि लाइन जान्छ भनेर। यो ठुलो भाँडामा हालेको रे 10 प्याकेट चाउचाउ त कति धेरै मलाई लागेको रे। त्यसपछि मैले खानु थालेँ रे। अनि यो चाउचाउको माथिबाट चाहिँ मैले चप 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 गरेको प्याज चाहिँ मैले हालेको थिएँ भने चाहिँ आँपको खट्टाइ अचार पनि मैले हालेको थिएँ। अनि अकबरे क्राम क्राम टोक्दा त यति धेरै मिठो लागिरहेको थियो। अनि त्यसपछि हामीले यो सकाउनु लागेको थियो, तर कहानीमा चाहिँ ट्विस्ट आयो क्या। त्यो के ट्विस्ट हो, कस्तो ट्विस्ट हो भने हामीले सकाइ कि सकाएन हजुरहरूलाई यदि हेर्नु मन छ भने चाहिँ फुल भिडियो चाहिँ मैले युट्युबमा हालिसकेको छु, गएर हजुरहरूले चेक गर्नु सक्नुहुनेछ। ल आजको लागि त्यति नै। हजुरलाई मेरो भिडियो मन पऱ्यो लाइक सब्सक्राइब अनि फलो पनि हाल्नु होला, कमेन्ट झन् गर्नु नबिर्सिनु होला। फेरि भेट्छु हामी नेक्स्ट भिडियोमा। Bye bye. हि।